हेर्नुहोस् है, उनीहरू चाहिँ मलाई 8 बजे घरबाट हिँड्नु भनेर चाहिँ उनीहरू चाहिँ यहाँ चाहिँ आइपुगेको छ 9:20। ल प्लास्टिकहरू चाहिँ यहाँ हुँदैन रे। ल अब चाहिँ स्टार्ट हुँदैछ। ल घरबाट चाहिँ निक्लेको है अब टाइगर हिलको लागि। आज विश्वकर्मा पूजाको दिन, पूजा पनि गर्नु साथै मन्दिरको पनि दर्शनको लागि। अब केटाहरू त 8 बजी हिँड्नुपर्छ भन्दै थियो दार्जिलिङबाट। यहाँ मेरो त 8 बजेर टक्कै 19 मिनटमा चाहिँ घरबाट निक्लेँ है। खै हो, ओ धमाधम पूजा हुँदैछ। यो चाहिँ ट्रक ड्राइभर एसोसिएसन सोनादाले गरेको। त निक्ले। ठाउँ ठाउँको क्लिप्स मात्रै खिच्ने सोचेको छु आज चाहिँ, ऱ्यान्डमली गएको गएको चाहिँ गर्दिनँ। पानी पर्नु थालेछ बिहानै। अब के गर्नु, निक्लिन्छु भनेपछि निक्लिनु पऱ्यो। हो ल्या हो हो हो, अब चाहिँ पेट्रोल पम्प पुग्नै लाग्यो है। अब यो गाडी त आएको आएको गर्छ। ओ छिर्दैन भाइ, अलिक ब्याक गर न। ल अब चाहिँ बायाँपट्टि लागेको पेट्रोल पम्प पुगेर। ल्या पानी भयो त, पानी आउनु थाल्यो भनेपछि त लुप्लुक्कै भिजाउने हो क्या। रातमाटी आइपुग्यो। रातमाटीमा चाहिँ यो खालको पानी पर्दैछ। गाडी पनि कस्तो तेर्सो बनाएको। ल प्रशान्ति ग्राम एरिया आइपुग्यो। पानी चाहिँ पर्दैछ है साथीभाइ हो। क्लियर पनि त्यति आउँदैन होला, तर पनि मैले भ्लग चाहिँ बनाइराखेको छु। टाइगर हिलदेखि सोनादादेखि टाइगर हिलसम्म जानुको लागि कुन कुन गाउँ भेट्छ भनेर है। अहिले चाहिँ 11 माइल जोरखोला एरिया पस्यो। ल 11 माइलको लास्ट गाउँ, सोनादाको लास्ट गाउँ भन्दा पनि भयो। र 11 माइल जोरखोला चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यहाँ जुन चाहिँ खोला छ यो चाहिँ यहाँ र उतापट्टि गरेर दुईवटा खोला छ कि, अन्त यो मुनि चाहिँ टक्कै यही रोडको ठिक मुनि चाहिँ दुईवटा चाहिँ जोडिएको छ। त्यही कारणले गर्दा जोर खोला भनेको, जोडी खोला, ट्विन्स खोला। अब यहाँदेखि चाहिँ रङ्गुलको एरिया इन्टर भयो। परिराखेको छ, सायद क्लियर नआउन सक्छ, माफी चाहन्छु होइन। अब के गर्नु, तर पनि मैले भ्लगिङ गर्छु बनाउँछु भनेर भनिसकेपछि चाहिँ यस्तो पानी झरीमा गोप्रोहरूलाई पनि अब पानी पनि पस्न सक्छ, तर पनि गरिराखेको छु साथीभाइ हो।
तपाईँहरूको खातिर। त्यसैले हामी भ्लगिङ गर्दाखेरि देख्दाखेरि चाहिँ केही जस्तो लाग्दैन, तर धेरै दुःख पनि हुन्छ। ए ठाउँ ठाउँमा पानीको गोप्रोहरू भत्किनु पनि सक्छ, कुनै सर्ट सर्किट हुन पनि सक्छ हो। यो एरिया चाहिँ सीता लाइन पस्यौँ है। सीता लाइन चाहिँ किन भनेको भन्दाखेरि मैले पहिल्यैदेखि भनेको छु, यहाँ चाहिँ यो रेलवे लाइन चाहिँ एकदमै सिधा छ नि त। पहिला हामी स्कुलहरू पढ्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम स्पिड हुन्थ्यो कि, अन्त को चाहिँ त्यो ट्रेनबाट उत्रेर चाहिँ फेरि ट्रेन भेट्न सक्छ, त्यो कम्पिटिसन जस्तो हुन्थ्यो क्या। सबैले सक्थेन त, कसै त छोडिन्थ्यो, स्पिड हुन्थ्यो यहाँ ट्रेन। र साथीभाइ हो, अब चाहिँ म बङ्गलो खोला, यसलाई चाहिँ बङ्गलो खोला भनिन्छ है। र बङ्गलो खोला चाहिँ यहाँ चाहिँ पहिल्यैदेखि यहाँबाट चाहिँ हाइड्रोको पानीलाई पम्पिङ गरेर उँभो पठाइन्छ, त्यहाँ देख्नु हुँदै थियो। सायद यहाँ पहिलातिर चाहिँ सानो घरहरू केही त्यो पानीहरू पम्पिङ गरेर पठाउनको निम्ति चाहिँ त्यो घरहरू सानो बनिएको कारणले गर्दा चाहिँ सायद बङ्गलो खोला भनिएको होला हौ। अब यहाँदेखि चाहिँ तपाईँले भेट्नुहुन्छ रङ्गोली एरियाको बङ्गला डाँडा भनिन्छ यसलाई, यहाँ चाहिँ बङ्गलो डाँडा एरिया। केटाहरूले अहिलेसम्म त फोन गरेको छैन, किनभने पानीले गर्दा के ढिलो भयो कि के हो। पहिले यो एरियालाई चाहिँ हामीले प्याकिङ हाउस भन्थ्यौँ, यो बङ्गला डाँडाको प्याकिङ हाउस। अब प्याकिङ हाउस चाहिँ किन भनेको त्यो चाहिँ मलाई पनि त्यति थाहा छैन है। अहिले चाहिँ म घिर्लिङ डाँडा एरिया, रङ्गुलको घिर्लिङ डाँडा एरियामा पुगेँ है। घिर्लिङ डाँडा भन्ने गरिन्छ भने यो एरियालाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ कोठी धुरा कि कोठी डाँडा के भन्छ, कोठी धुरा भनिन्छ होला यो एरियालाई चाहिँ है। अब जस्तो यो कोठी धुरा क्रस भयो, यो एरियालाई चाहिँ रङ्गुल फाटक एरिया भनिन्छ। ओम श्री गणेशाय नमः, ओम गणपति बाप्पा, ओम गणपति बाप्पा, गणपति बाप्पाको मन्दिर छ। ल, र यो एरियामा चाहिँ नेटवर्क लाग्दैन साथी हो। अनि यहाँ चाहिँ एउटा क्रिमिटोरी जस्तो, जहाँ चाहिँ मान्छेहरूलाई, लासहरूलाई, मान्छेलाई भन्नु मिलेन, लासहरूलाई चाहिँ जलाइन्छ। अब खाल्डाले गर्दा यता जोगाएको भाइ रिसाउनु हुँदैन, स्लो चाहिँ गर्नुपर्छ यो खाल्डाखुल्डीमा। के गर्नु, त्यहाँ खाल्डाबाट सकिँदैन कतिवटा त। र यो एरियालाई चाहिँ 14 माइल भनिन्छ। पहिलातिर चाहिँ एक्लै घर भनेको सुनेको थियो, तर एक्लै घर त नआउनु पर्ने, एक्लै घर त परलाई पनि भनिन्थ्यो। त्यहाँ जहाँ चाहिँ हामीले सानोमा देख्दाखेरि चाहिँ एउटा मात्रै घर थियो। र अहिले चाहिँ 14 माइल भनिने गरिन्छ यो एरियालाई। खासमा 14 माइल चाहिँ परकोलाई भनिन्छ नि त, तर आजकल चाहिँ यो एरियालाई पनि 14 माइल भनिन्छ। र यहाँ चाहिँ मन्दिर पनि छ। र म चाहिँ बाटोमा हिँड्दाखेरि यो चाहिँ सिन्चेलको देवीलाई, सिन्चेल माताहरूलाई सम्झिँदाखेरि चाहिँ यहाँ सम्झिन्छु नि त। ओम सिन्चेल माता, जय सिन्चेल माता, जय सतकन्या पञ्चकन्या माताहरू है। नागनागिनी माथि सिन्चेल मन्दिरमा चाहिँ नागको मन्दिर पनि छ नि त, त्यो कारणले सबैलाई सम्झिन्छु। अब सधैँ त सिन्चेल पुग्न सकिँदैन, त्यो कारणले गर्दा। ल, यो एरिया चाहिँ 14 माइल हो। अब यहाँ चाहिँ 14 माइल चाहिँ यो रङ्गुलको सिमाना कटेको हो। त्यो चाहिँ सायद रङ्गुलको 14 माइल होला, यो चाहिँ जोरबङ्गलाको 14 माइल। ल म चाहिँ जोरबङ्गला आइपुगेँ। अब हाम्रो दुई भाइ अरूहरू चाहिँ आइपुग्यो कि आइपुगेन, म त निकै ढिलो नै हिँडेँ। उनीहरूको भनाइ मुताबिक चाहिँ 8 बजी हिँड्नुपर्छ भनेको, तर पनि म 8:19मा चाहिँ घरबाट बाइक स्टार्ट गरेको। आउँदाखेरि पनि बिस्तार बिस्तार नै आएँ। अब तिनीहरू आए कि आएन हेर्नुपर्छ है। ल टक्कै आइपुग्यो कि के हो, फोन पनि आयो। अब यहाँबाट चाहिँ यता दायाँ पस्नुपर्छ अनि उकालो पस्नुपर्छ, यो तर्फमा जानुपर्छ। पुगे कति टाइम भयो नभनेको पनि अम्बो हेर 8:40 भएछ। 8:40। लु अब आउनु पऱ्यो त, यो त भएन त अन्त। आम्बो मलाई त हेर मराहरूले त भुपारे नि हौ, हेत पानी झरीमा। लु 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 यो चाहिँ भुपारेको केटाहरूले। ए लु नगर न नगर न, अब निक्लिनु पर्छ त यो। म त आइपुग हेर, म त आएर पनि भिडियो टाकटुक रेकर्ड गरेको छु, तिमीहरूले धोका दिएकोहरू यो केटाहरूको त्यो भरोसा नगर्नु भनेर टाकटुक गोप्रोमा रेकर्डिङ छ नि। तिमीहरूले बोलेको सब रेकर्डेड, रेकर्डमा छ नि केटा हो त्यहाँ। अब तिमीहरूले होइन बिहान बिहान बोलेको पनि एकदम सञ्जयले 8 बजी हिँड्नु भनेको रेकर्ड पनि छ मेरोमा त्यो, किनभने लाइभमा हेर्नु त। लु छिटो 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 लु छिटो आउनु पऱ्यो। आम्मामामा हेर केटाहरू त घरमै छ अरे, हेर्नु यस्तो छ है केटाहरूको। ल जाने बाटो चाहिँ यताबाट हो है। अलिक माथि गएर पर्खिनु पऱ्यो केटाहरूलाई, माथि बाइक राख्नु पऱ्यो, त्यहाँबाट मात्रै त्यति किन्नुको लागि आउनु पऱ्यो। यहाँ फेरि घरि यता सारिदेऊ घरि उता सारिदेऊ भन्छ नि त। यहाँनिर राख्यो भने सायद हुन्छ होला जस्तो लाग्यो। हेर्नुहोस् है, यिनीहरू चाहिँ मलाई 8 बजी घरबाट हिँड्नु भनेर चाहिँ उनीहरू चाहिँ यहाँ चाहिँ आइपुगेको छ 9:20मा। उनीहरू हिँड्यो 9 बजी। यस्तो खालको छ है, एक घन्टा लेटहरू होइन। टाङ हो कि होइन भन्नु त, टाङले सत्य त यहाँ मात्रै बोल्छ यिनीहरू। 9:20मा 9 बजी हिँड्यो है घरबाट, अन्त 1 घन्टा ढिलो हेर्नु, 1 घन्टा।
एक पार्टी त आएकै छैन,
अझै अर्को ग्रुप त आएकै छैन हेर्नु। यस्तो छ है, यस्तो छ। यहाँ चाहिँ प्रसादहरू किनिँदैछ पूजाको लागि। अब चाहिँ यहाँबाट हामी हिँड्ने बेला भयो। ल अब चाहिँ हामी चाहिँ हिँड्नुको लागि तयार तमार भएको छौँ है। यहाँ भतिजो केटा पनि आइपुग्यो। अर्को एक भाइ चाहिँ अलिअलि लिम्बू परेकोले गर्दाखेरि चाहिँ अलिअलि ढिलो छ। ओ ल निक्लौँ निक्लौँ। ल अब उताबाट जो जो आउनु छ जो जो भाउजूहरू त्यति नै। अब हामी लागेको है। अब चाहिँ यहाँ हामी चाहिँ पुग्यौँ है टाकरी सिंचेल माताको मन्दिर परिसरमा। यहाँ एकदम खुसी न खुसी भइराखेको छ। हिलमा चाहिँ यो प्रकारको छ है गाडीको थुप्रो, अझै कति गयो गयो हो। यहाँ चाहिँ एकदम बाजेको चाहिँ पूजा गर्ने बाजेहरू पृष्ठहरूको चाहिँ एकदमै कमी परिराखेको छ, टर्नमा छ बाजेहरूको बिचरा हत्तु हैरान छ। हामी पर्खिँदाको हत्तु हैरान, बाजेहरू पढ्दाको हत्तु हैरान, पूजा गर्दाको।
यो प्रकारको चाहिँ मन्दिर चाहिँ यहाँ तल हो। अहिले मन्दिरको पनि देखाइदिन्छु नि के छैन। आमामा, यो एरियामा आइपुग्दाखेरि चाहिँ यसरी पूजा गर्ने टाइममा चाहिँ साक्षात् भगवानै भेटेको जस्तो फिल हुन्छ नि हौ। है मचाङ, यो एरियामा आउँदाखेरि चाहिँ पक्का भगवानै भेटेको जस्तो लाग्दैन यस्तो देख्दाखेरि। यस्तो छ हाम्रो पूजा गर्ने टर्न कहिले आउने हो? बाजेलाई के भन्दैछ? पूजा गर्नुको लागि जाने मन्दिर चाहिँ यता हो। यहाँबाट चाहिँ मन्दिर पसिन्छ है, यहाँबाट मन्दिर पसिन्छ है। ए यहाँबाट त्यहाँबाट आएर चाहिँ यतापट्टि पूजा गरिन्छ। यहाँ चाहिँ शिवको छ, बजरङ्गबलीको छ। यहाँ बजरङ्गबलीको दर्शनहरू गर्नुहोस् है। यहाँ पछाडिपट्टि नाग देवीहरूको यो प्रकारको छ। अहिले भित्र पस्दाखेरि चाहिँ खिच्नेछु। अब चाहिँ हामी पूजा गर्नको लागि चाहिँ भित्र पस्नु लागेको। यहाँ यी लिम्बू बाजे अघि नै आएर बसेको छ। जय सिंचेल सिंहदेवी माता। हे ओम श्री गणेशाय नमः, ओम गणपति बप्पा। ल प्लास्टिकहरू चाहिँ यहाँ हुँदैन रे। ल अब चाहिँ स्टार्ट हुँदैछ। हामी चाहिँ यो प्रकारले जाँदैछ। अब चाहिँ पस्यौँ है। ओम जय माताजी, जय माताजी, जय माताजी। अब चाहिँ निक्लिँदैछौँ। केटाहरू सबै आउँदैछ पूजाको लागि है। फर्स्टमा चाहिँ हामी यहाँ पूजाको लागि माताको दर्शनमा जाँदैछौँ। यहाँबाट सोनाम भतिजो अनि चाङ उहाँका आपाहरू पनि आउनुभएको छ, काजी जोजो अनि आपाका आपा पनि आउनुभएको छ, आखे है भाउजू बहिनी सबै आउनुभएको छ आज चाहिँ। अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ एकदमै भित्र पस्नु लागेको छौँ। अब चाहिँ एन्ट्रीमा मन्दिर एन्ट्री हुँदैछ। ओम जय सिंचेल माता। एकदम धुपहरू मजाले उयो भइराखेको छ। पक्कासँगले भन्यो भने चाहिँ यहाँ
नमो नमः। पुष्पं समर्पयामि, वस्त्रं समर्पयामि। पछाडिको लाइन चरण सेवा दिनु होला।
सुनादा।
लाता गोत्र सुनादा निवासी निवेदामि। दुर्गावती सिंचेल सिंह देव्यै नमो नमः। नावेदं निवेदयामि। दुर्गा भवती देव्यै नमो नमः। शरणाधिनाथाय परित्राणपरायण सिद्धस्यते देवी नारायणी नमस्ते। नाभितं निवेदयामि। चुन्नीहरू चढाइदिनुहोस्। देव्यं माता दुर्गावती सिंह देव्यै।
बोजूहरूको। अब चाहिँ यहाँको पूजा गरिसकेर चाहिँ अब चाहिँ हामी निक्लेकै एक्जिट हुँदैछौँ। अब यहाँबाट उतापट्टि पूजा गर्छौँ। नागको बजरङ्गबलीको मन्दिरहरू चाहिँ उतापट्टि छ नि त, नागदेवीको, शिवको, त्यो भएर अब चाहिँ बाहिर निक्लिँदैछौँ। ल अब चाहिँ यतापट्टि लाग्दैछौँ। यहाँ चाहिँ बजरङ्गबलीको एकदम जय बजरङ्गबली, जय बजरङ्गबली। बजरङ्गबलीको आशीर्वाद बनिरहोस्। अब चाहिँ यहाँ एकछिन पूजा गर्छौँ। यहाँ चाहिँ नागदेवीको मन्दिर, नागदेवीको पूजा गरिसकेँ। त्यसपछि शिवलाई पनि पान चढाए, नन्दी। अब चाहिँ यहाँ नागको यी सबै मन्दिरहरू चाहिँ यो सिंचेल धामको परिसरमा छ है सबै। पहिला यसलाई सिंचेल लेक पनि भनिन्छ। यो चाहिँ नागको एकदम शिर मानिन्छ। यो चाहिँ नागको एकदम वासस्थान। नागमाताले एकदम रक्षा गरून्। तपाईँहरू सम्पूर्ण जे जतिले पनि एकदम ध्यानसँगले एकदम मनभित्रबाट यस भिडियोलाई हेर्नुभएको छ, तपाईँहरूलाई पनि एकदम नाग माताले, नागदेवीले रक्षा गरून्। पानी चाहिँ परिराखेको छ, तर पनि हामी एकदम विश्वासको साथ तल्लीन भएर मन तन मनले एकदम यहाँ पूजा गर्दैछौँ। अब चाहिँ हामी यो पछाडि चाहिँ हामी हाम्रो बाइकहरूको पूजाको लागि जानेछौँ। ल अब चाहिँ प्रायः मन्दिरहरूको चाहिँ पूजा सकियो। अब चाहिँ गाडीको पूजापट्टि लाग्छौँ। पूजा गरेर आएर पनि अब चाहिँ एकदम यहाँनिर जोरबङ्गला आइपुग्यो है। जोरबङ्गला आयो, यिनीहरूमा आइपुग्दैछ। काजी दाजुहरूमा आइपुग्नु भयो, सबैजना आइपुग्नु भयो। अब चाहिँ म चाहिँ बिदा लिएर म चाहिँ सोनादाकोपट्टि जान्छु, उनीहरू चाहिँ पोखरेबुङ जान्छ, सञ्जय दार्जिलिङ जान्छ। सोनम भतिजो ऊ आपतीहरूसँगै ऊ पनि उयसमा जान्छ तल पोखरेबुङ। ल सबैजनालाई बिदा। ल।